चीनको सहयोगमा बन्दै गरेको चक्रपथको कोटेश्वर कलङ्की खण्ड 8 लेनको सडकको 70% काम पूरा भएको छ। अहिले यो सडक खण्डमा दायाँ बायाँ 4 लेनमा गाडीहरू गुडिरहेका छन्, तर बीचको भागमा भने कालो पत्रे गर्ने काम भइरहेको छ। 27 किलोमिटर कुल लम्बाइ भएको चक्रपथको अहिले पहिलो चरणमा 10.4 किलोमिटरको कोटेश्वर कलङ्की खण्ड विस्तार गर्ने काम भइरहेको छ। सानेपा सातो बाटो एकान्त कुनामा आकाशे पुलका लागि जग हाल्ने काम मात्र भएको भए पनि कोटेश्वर बागडोल र ग्वार्कोमा आकाशे पुलको निर्माण भइसकेको छ। नेपाल सरकार र चीनको Shanghai Construction Group Company Limited बीच माघ 2073 सम्ममा उक्त खण्डको विस्तार सक्ने सम्झौता भएको थियो। सम्झौता बमोजिम भदौ 2070 देखि मात्र विस्तार थालिएको थियो, तर भूकम्प र नाकाबन्दी बाधक बनेर देखिए। कोटेश्वरदेखि बल्खुसम्मको ढलको काम सकिसकेको छ। फुटपाथ निर्माण अधुरै छ र चीन सरकारको करिब 5 अर्ब रुपियाँ अनुदानमा उक्त सडक विस्तार भइरहेको छ। चक्रपथमा हुने जामलाई कम गर्नका लागि दुई ठाउँमा अन्डरपासको व्यवस्था गरिने भएको छ। अन्डरपासको कामलाई दुई भागमा विभाजन गरिएको छ। कलङ्की बल्खु खण्डको अन्डरपासको अधिकांश काम सकिएर फिनिसिङ मात्र बाँकी रहेको छ। तर अर्को भाग कलङ्कीबाट बालाजुतर्फको खण्डमा भने कालो पत्रे बिछ्याउने काम बाँकी नै रहेको जनाइएको छ।